रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सत्तारूढ दल नेकपाको स्थायी समिति बैठक भोलिसम्मका लागि लम्बियो। केन्द्रीय समिति बैठक पुस 21 गतेदेखि बस्ने। मौसम बदलीका कारण तापक्रममा गिरावट आई मुलुकभर चिसो बढ्ने मौसम पूर्वानुमान महाशाखाको भनाई, सतर्कता अपनाउन आग्रह। अन्तरिक्ष फौज गठन गरेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको औपचारिक घोषणा, फौज विश्वकै नवीनतम युद्धस्थल भएको दावी। र शहीद स्मारक के डिभिजन लिग फुटबलमा जावलाखेलको पहिलो जित, पोखरा प्रिमियर लिगमा काठमाडौँ गोल्डेन्सको लगातार दोस्रो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा।
सत्तारूढ नेकपाको केन्द्रीय समिति बैठक पुस 21 गतेदेखि बस्ने भएको छ। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले स्थायी समिति बैठक सकेर 21 गते केन्द्रीय समिति बैठक बस्ने तयारी भएको जानकारी दिनुभयो। नेकपामा 445 सदस्यीय केन्द्रीय समिति सदस्य छन्। आज बसेको स्थायी समिति बैठकमा महासचिव विष्णु पौडेलले विधान संशोधन र समसामयिक राजनीतिक विषयमा धारणा राख्नु भएको थियो। यस्तै पार्टी अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको राजनीतिक प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ दिनुभएको थियो। मङ्सिर 29 गते जारी स्थायी समिति बैठकमा 50 जनाले आफ्नो धारणा राखिसकेका छन्। आजको स्थायी समिति बैठकबारे थप जानकारी दिँदै प्रवक्ता श्रेष्ठ।
यो प्रस्तुत राजनीतिक प्रतिवेदनका सन्दर्भमा छलफल गर्न क्रममा बाँकी रहनुभएका महासचिव कमरेडले आफ्नो विचार प्रस्तुत गर्नुभयो। त्यस पछाडि अध्यक्ष कमरेडले छलफलमा उठेका विभिन्न विचार सुझावहरूका सन्दर्भमा कतिपय स्पष्ट पार्नुपर्ने विषय स्पष्ट पार्नुभयो र कतिपय विषयलाई समेटेर प्रस्तावलाई परिमार्जन गर्ने कुरा राख्नुभयो। त्यसपछि महासचिव कमरेडले पनि विधान संशोधन प्रस्तावका सन्दर्भमा उठेका विषयहरूको सन्दर्भमा प्रश्न पार्दै कतिपय भाषा परिमार्जनको प्रस्ताव गर्नुभयो। त्यस पछाडि पनि सदस्य कमरेडहरूले कतिपय जिज्ञासा, कतिपय सुझावहरू राख्नु भएको छ। अब भोलिको बैठक फेरि 11 बजे बस्नेछ र भोलि राजनीतिक प्रतिवेदन र विधान संशोधन प्रस्तावमाथिको छलफलको निष्कर्ष निकाल्ने गरी बैठक समापन गर्ने योजना छ।
पश्चिमी वायुको प्रभावका कारण मुलुकभर मौसम आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपात र वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। मौसममा बदलीका कारण तापक्रममा गिरावट आई चिसो बढ्ने सम्भावना रहेकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। त्यस्तै मौसमविदका अनुसार तराईमा बाक्लो हुस्सु र कुहिरो लागेका कारण चिसो बढेको छ। चिसोले तराईको जनजीवन कष्टकर बनेको छ। हाल देशका मध्य तथा पूर्वी तराईका अधिकांश स्थानमा हुस्सु कुहिरो लागेको छ। पश्चिमी भूभाग लगायत पहाडी भूभागमा आंशिकदेखि सामान्य बदलीको अवस्था रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राति मौसम सामान्य बदली रही पश्चिमी भेगका उच्च पहाडी हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपात र पश्चिमी पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ।
नेपाल प्रहरीको प्राविधिक तर्फको रिक्त प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी पदका लागि सरकारले तयारी थालेको छ। मुलुककै पहिलो महिला एआइजी डाक्टर दुर्गा थापा हिजोदेखि अनिवार्य अवकाशमा गएपछि सो पद रिक्त छ। गत वर्षको कार्तिक 25 गतेको मन्त्री परिषद बैठकले थापालाई डिआइजीबाट एआइजीमा पदोन्नति गरेको थियो। एआइजीका लागि प्रहरी नायब महानिरीक्षक DIG doctor Minraj Pathak, doctor Asha Singh र डाक्टर सुमन राज श्रेष्ठ प्रतिस्पर्धामा छन्। एआइजी बढुवा समितिले छलफललाई आजबाट तीव्रता दिएको स्रोतको दावी छ। गृह मन्त्रालयका सचिव प्रेम कुमार राईको अध्यक्षतामा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका एक सचिव सदस्य रहने बढुवा समितिले तीन मध्ये एकजनालाई एआइजीमा बढुवा गर्नेछ। तिनैजना गत वर्षको पुस 1 गते एसएसपीबाट डिआइजीमा बढुवा भएका हुन्। प्राविधिक एआइजीलाई नेपाल प्रहरी अस्पतालमा प्रमुखको जिम्मेवारी दिने गरिएको छ।
नेपाली सेनाले आगामी दिनहरूमा जनतासँग प्रत्यक्ष रूपमा भिज्ने रणनीति अनुरूप मानवीय सहयोगका कार्यक्रम निर्माण गरी लागू गर्ने योजना बनाएको छ। विशेष गरी आफ्ना कमी कमजोरीको खोजी गर्दै सुधार गर्ने प्रयास पनि सेनाले थालेको छ। त्यसका लागि सेनाले जिल्ला जिल्लामा नागरिक सैनिक अन्तर्क्रिया कार्यक्रम मार्फत आफूप्रतिको जनधारणा बुझ्दै सुझाव संकलन समेत गरेको छ। थप विवरणसहित नेपालगञ्जबाट सहकर्मी जे पाण्डे।
वर्तमान प्रधान सेनापतिज्यूले आफ्नो विभिन्न सम्बोधनको क्रममा रचनात्मक आलोचना गरी नेतृत्व र संस्थालाई सुदृढ गराइदिन सार्वजनिक रूपमै अपिल समेत गर्नुभएको छ। यसैले हामी विशेष गरी तपाईले देख्नुभएको नेपाली सेनाका कमी कमजोरी सुधार गर्नुपर्ने विषय र आलोचनात्मक सुझावहरू खुल्ला हृदयले बिना कुनै सङ्कोच राख्दै नेपाली सेनालाई अझै सच्चिने बाटो देखाइदिनु हुन म अनुरोध गर्दछु।
उनी थिए सैनिक जंगी अड्डाका महासेनानी ईश्वर कुमार श्रेष्ठ। नेपालगंज स्थित एउटा सैनिक कार्यक्रममा महासेनानी श्रेष्ठले सेनाका कमी कमजोरी र आलोचना सुन्न बुझ्न थालेको प्रश्न त पारे नै, साथसाथै प्रधान सेनापतिको निर्देशनमा जनसम्बन्ध बढाउन सेना कसरी अगाडि बढ्नुपर्छ भन्ने सुझाव संकलन समेत थालेको बताए। सेनाले आफ्नै बारेमा सकारात्मक र नकारात्मक दुवै खाले टिप्पणी सुन्न र बुझ्न जिल्ला तहमा पुगेको सम्भवतः यो पहिलो पटक हो। अहिलेसम्म 21 भन्दा बढी जिल्लामा पुगेर लिखित र मौखिक सुझाव संकलन गरिसकेको सेनाले आपतकालीन अवस्थामा परेका नागरिकका लागि 7वटै प्रदेशमा हेलिकप्टर सहितको उद्धार टोली राख्ने, हवाई माध्यमद्वारा भइरहेको उद्धारमा तीव्रता ल्याउन हेलिकप्टर थप्ने र हेंगर निर्माण गर्ने भएको छ। उत्तर पश्चिम पृतनाका पृतनापति सरोज प्रताप राणा।
अहिलेसम्म हामीले चाहिँ एउटा सानो हेलिकप्टर एकुरेलहरू र ठुलो हेलिकप्टर MI-17 एउटा दुईटा हाम्रो चाहिँ पश्चिम एयरबेसमा छ र अब निकट भविष्यमा चाहिँ फिक्स्ड विङ एयरक्राफ्ट पनि एउटा आउँछ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो कर्णाली क्षेत्र र समग्र यो 6 नम्बर क्षेत्र, सुदूरपश्चिमाञ्चल र यो 5 नम्बर क्षेत्रका विकट स्थानहरूबाट पनि हामीले तत्कालै चाहिँ रेस्क्यु गर्न सक्ने अथवा तत्कालै हामीले राहत पुर्याउन सक्ने मैले अझ महसुस गरेको छु र यो अझ निरन्तर यो अझ बढ्दै जान्छ। यसको अहिले भर्खरै हाम्रो सुरुवात भएको छ। अहिले अब हामी अहिले ह्याङ्गर बनाउने प्रोग्राममा छौँ। अब ह्याङ्गर बन्ने, त्यसपछि एप्रोन र लिङ्क रोडहरू पनि गरिसकेपछि हामीले चाहिँ एकदम इफेक्टिभ रूपमा हाम्रो कार्यक्रम चाहिँ अगाडि बढ्छ।
सैनिक अधिकारीहरूले जिल्ला तहमा पुगेर औपचारिक रूपमै नागरिक संवाद कार्यक्रम थाल्नुलाई कतिपयले अर्थपूर्ण भनेका छन्। राष्ट्र, राष्ट्रियता र क्षेत्रीय अखण्डता यी मूलभूत तीन कुरामा सेना सधैँ चनाखो रहनुपर्छ। यसका लागि जनताको सहयोग र विश्वास हासिल गर्नु अहिलेको सन्दर्भमा उत्तिकै आवश्यक छ। सेनाले यिनै संवेदनशीलतालाई मध्यनजर गर्दै आफूलाई जनता माझ पुर्याउन चाहेको पनि हुन सक्छ। यस्तो हो भने जंगी अड्डाको रणनीतिलाई अनुचित भन्न मिल्दैन। रेडियो कान्तिपुरका लागि जी पाण्डे, नेपालगंज।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। राजपा अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतोले संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाको उपसभामुख पार्टीले पाउन सक्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा महतोले प्रमुख सत्तारूढ दल नेकपाले सभामुख दावी गरेपछि उपसभामुख प्रतिपक्षले पाउने महतोले बताउनुभयो। उहाँले भन्नुभयो, उपसभामुख प्रतिपक्षलाई जाने हुँदा हामीलाई पनि आउन सक्छ। समझदारी कुन दलसँग हुन्छ त्यसमा भर पर्छ। महतोले नेकपासँग दुई बुँदे सहमति गर्दैमा राजपा संघीय सरकारमा सहभागी हुने र प्रदेश 2 को सरकारमा असर पर्ने हल्लामा कुनै सत्यता नभएको बताउनुभयो। नेकपा र राजपा बीचको सहमतिले प्रदेश 2 को राष्ट्रिय सभा निर्वाचनमा दुवै पार्टीको दुई दुई सिट सुरक्षित हुने बताउनुभयो। दुई बुँदे सहमतिले नेकपासँग राजपाको संवादहीनता अन्त्य भएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले सरकारले दिएको समर्थन फिर्ता लिएपछि नेकपासँग संवादहीनताको अवस्था थियो, यो सहमतिले अन्त्य गरेको छ।
भारतीय सीमा सुरक्षा बल एसएसबीले कैलालीको टिकापुर नगरपालिका 7 कालाकुण्डाको मोहना नदीमा तटबन्ध निर्माणमा रोक लगाएको छ। भारतीय भूमिमा परेको भन्दै एसएसबीले तटबन्ध निर्माण कार्यमा रोक लगाएको हो। राष्ट्रिय गौरवको रानी जमरा कुला सिँचाइ आयोजनाले नदी नियन्त्रणका लागि 750 मिटर तटबन्ध तटबन्ध निर्माण गर्न रमन स्काई जेबी निर्माण कम्पनीसँग सम्झौता गरेको थियो। भारतीय पक्षको अवरोधका कारण झन्डै 50 मिटर तटबन्ध निर्माण कार्य प्रभावित हुने भएको छ। आयोजनाले नेपालको भूभाग भनेर साइट देखाएको तर एसएसबीले आफ्नो भूमि भन्दै तटबन्ध निर्माणमा रोक लगाएको निर्माण कम्पनीका धीरेन्द्र शाहीले बताउनुभयो। टिकापुर नगरपालिका 7 का अध्यक्ष रामलाल डगौरा थारूले 108 नम्बर पिलर मोहना नदीले बगाएकाले समस्या भएको बताउनुभयो। पिलर नभएकोले भारतीय पक्षले आफ्नो भूमि दावी गर्दै आएको उहाँले जानकारी दिनुभयो। सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरी बलका प्रहरी निरीक्षक चन्द्रदेव भट्टले हिजो भारतीय सीमा सुरक्षा बलका प्रहरी जवानले काम गर्न अवरोध गरेको भन्दै सो विषयमा भोलि दुवै पक्ष बसेर छलफल गर्ने बताउनुभयो। मोहना नदीले धार परिवर्तन गर्ने र सीमा स्तम्भ बगाउने गरेका कारण समय समयमा सीमा विवाद हुने गरेको छ। कैलालीमा पर्ने नेपाल भारत सीमा क्षेत्रको अधिकांश सीमा स्तम्भ मोहना नदीको कटान तथा डुबानका कारण हराउँदै गएका छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी सूर्य उपाध्यायलाई प्रहरी प्रधान कार्यालय तानिएको छ। विमानस्थलमा सरुवा भएको 4 महिनामै उपाध्यायलाई प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले हेडक्वार्टर फिर्ता बोलाउनु भएको हो। गत जेठ 32 गते नै विमानस्थलमा सरुवा भएका उपाध्याय तालिममा भएका कारण साउन 9 गते मात्रै हाजिर हुनुभएको थियो। महानगरीय प्रहरी कार्यालय रानीपोखरीमा डीआईजी विश्वराज पोखरेलको सरुवा भएपछि उपाध्याय असन्तुष्ट हुनुहुन्थ्यो। असन्तुष्टिकै बीच उपाध्याय अहिले 6 दिनको घर बिदामा हुनुहुन्छ। गत बुधबार गृह मन्त्रालयले महानगरीय प्रहरी प्रमुख शैलेश थापा छेत्रीलाई प्रहरी प्रधान कार्यालय र प्रहरी प्रवक्ता पोखरेललाई महानगरीय प्रहरी प्रमुखका रूपमा सरुवा गरेको थियो।
टिमुरमा अनुसन्धान गर्दै आएका एकजना नेपाली वैज्ञानिकले अन्तर्राष्ट्रिय पुरस्कार पाएका छन्। युनेस्को अन्तर्गतको Academy of Sciences for Developing वर्ल्डले प्रत्येक वर्ष विकासोन्मुख मुलुकका वैज्ञानिकहरूलाई दिने $5000 राशिको अताहुर रहमान पुरस्कार त्रिभुवन विश्वविद्यालय केन्द्रीय रसायनशास्त्र विभागका उपप्राध्यापक डाक्टर अच्युत अधिकारीले पाउनु भएको हो। अधिकारीले विशेष गरी आयुर्वेदमा प्रयोग भएका जडीबुटीहरूबाट औषधिजन्य रसायन निकाल्ने अनुसन्धान गर्दै आइरहनु भएको छ। उहाँले नेपाली टिमुरमा विगत 6 वर्षदेखि अनुसन्धान गर्दै आउनुभएको छ। टिमुरबाट मधुमेह, उच्च रक्तचाप, कलेजोको रोग, दाँत खिने तथा दाँत सम्बन्धी र झाडा पखालामा प्रयोग हुने टम्बुलिन नामक रसायन बनाउन सकिने उहाँले पत्ता लगाउनु भएको छ। अधिकारीलाई नेपाल विज्ञान तथा प्रविधि प्राज्ञ प्रतिष्ठान नास्टले यस वर्षको उत्कृष्ट युवा वैज्ञानिक पुरस्कारबाट सम्मान गरेको थियो।
मुख्यमन्त्री लालबाबु राउतले प्रदेश 2 मा प्राविधिक विश्वविद्यालय स्थापना गर्न प्रदेश सभामा यथाशीघ्र विधेयक ल्याउने तयारी भइरहेको बताउनु भएको छ। जनकपुरमा आज आयोजित गोष्ठीलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, कानुनको अभावमा प्राविधिक विद्यालय सञ्चालन गर्न कठिनाई थियो। विधेयक ल्याएर यस समस्याको समाधान गर्ने गृह कार्य अन्तिम चरणमा पुगेको छ। संघीय सरकारको विभेदका कारण प्रदेश 2 को शिक्षा धराशायी बनेको आरोप लगाउँदै मुख्यमन्त्री राउतले भन्नुभयो, मधेसका विद्यालय तथा कलेजहरूको स्थापना यहाँका समाजसेवीहरूको लगानीमा भयो, तर पहाडमा सरकारी लगानीमा। सरकारी विभेदकै कारण प्रदेश 2 को शैक्षिक विरासतमा ह्रास आएको हो।
तेह्रथुमको लालीगुराँस नगरपालिका बसन्तपुरमा रहेको चोतलुङ पार्कमा किराँत समुदायको उधौली मेला सुरु भएको छ। मेलाको नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति तिल विक्रम नेम्बाङ बैरागी काइलाले एक कार्यक्रमका बीच आज उद्घाटन गर्नुभएको हो। मेलामा किराँत समुदायको उल्लेख्य उपस्थिति छ। मेलामा भाग लिन भारत, बेलायत, सिंगापुर र नेपालका विभिन्न स्थानमा बसोबास गर्ने नेपाली भाषी लिम्बू र अन्य किराँत समुदायका अगुवाहरूको सहभागिता रहेको आयोजकले जनाएको छ। लिम्बू जातिको संस्कारमा आधारित अन्तर्राष्ट्रिय स्तरको यो पार्कमा नगरपालिकाको सहयोगमा मेला आयोजना गरिएको लालीगुराँस नगरपालिकाका प्रमुख अर्जुन माबोहाङले बताउनुभयो।
घुस लिएको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले धनुषाको यज्ञभूमि प्रहरी चौकीमा कार्यरत सैलाई पक्राउ गरेको छ। सवारी दुर्घटनाको मुद्दा मिलाइदिने भन्दै सेवाग्राहीसँग 15,000 रुपैयाँ घुस लिइसकेको अवस्थामा आयोगको बर्दिवास कार्यालयको टोलीले सही कालीचरण पन्जियारलाई ढल्केबरबाट नियन्त्रणमा लिएको हो। यस्तै मोटरसाइकल चोरीमा संलग्न रहेको अभियोगमा पर्सा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिका 15 प्रतिमा चोकबाट 12का 23 वर्षीय देवराज चौधरी, 18 वर्षीय आशा चौधरी, 20 वर्षीय राकेश चौधरी र दीपक चौधरीलाई प्रहरीले पक्राउ गरेको हो। यसैबीच भारत निकासी हुन लागेको 3000 केजी मरिच पर्सा प्रहरीले बरामद गरेको छ। वीरगञ्ज महानगरपालिका 16बाट प्रहरीले 120 बोरा मरिच बरामद गरेको हो।
बेसहारा अभिभावकविहीन सहयोगापेक्षी सडक आश्रित व्यक्तिको उद्धारपछि बुटवललाई मानवमुक्त उपमहानगर घोषणा गरिएको छ। एक कार्यक्रमको आयोजना गरी सडक मानवमुक्त बुटवल घोषणा गरिएको हो। कार्यक्रममा प्रदेश 5 का आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले अब बुटवलका सडकमा बस्ने र मागेर खाने काम गर्न नपाइने बताउनुभयो। सडक पेटीमा छोडिएका पारिवारिक माया र रेखदेख नपाएका व्यक्तिलाई आश्रममा राख्ने र परिवार हुनेलाई परिवारमा जिम्मा लगाइनेछ। बुटवलमा एक वर्षमै सडकमा आश्रित 197 जना बेसहाराको उद्धार भएको छ।
कालीकोटको 9वटै स्थानीय तहको हालसम्मको विकास बजेट खर्च शून्य रहेको छ। प्रशासनिक खर्च बाहेक अरू विकास निर्माणको बजेटको खर्च गर्न नसकेको कोष तथा लेखा नियन्त्रण कार्यालय कालीकोटले जनाएको छ। कार्यालयका अनुसार हरेक स्थानीय तहले पेस्की लगेको त्रैमासिक आय व्ययको प्रतिवेदन 3 महिनाभित्र बुझाइसक्नुपर्ने कानुनी व्यवस्था छ। तर हालसम्म कालीकोटका कुनै पनि स्थानीय तहले प्रथम त्रैमासिकमा लगेको पेस्कीको आय व्यय विवरण पेश गरेका छैनन्। कार्यालयले जिल्लाका 9वटै स्थानीय तहलाई प्रथम त्रैमासिकको पेस्की स्वरूप जम्मा 17 करोड 55 लाख रुपैयाँ निकासा दिएको छ। सबैभन्दा बढी खाँडाचक्र नगरपालिकालाई 3 करोड पेस्की दिइएको छ।
कान्तिपुर डायरीमा अब कालीकोट डायरीको पालो।
कालीकोट डायरीमा तुलाराम पाण्डेको नमस्कार। स्थानीय तहमा कर्मचारी अभावले कालीकोटका 9 मध्ये 6वटा स्थानीय तहले बजेट सूत्रमा इन्ट्री गर्न ढिलाइ गरेका छन्। बजेट सूत्रमा हालेर महालेखामा नपठाए वार्षिक बजेट कटौती हुने कानुनी व्यवस्था छ। यहाँका 6वटा स्थानीय तहले कार्तिक 24 गतेसम्म पनि बजेट सूत्रमा इन्ट्री गर्न नसकेका कारण महालेखा नियन्त्रण कार्यालयले स्थानीय तहको अनुदान रोकिन सक्ने चेतावनी दिएको छ। बजेट रोकिए विकास निर्माणका काम प्रभावित हुनेछन्। स्थानीय तहमा लेखाका कर्मचारी नहुँदा बजेट सफ्टवेयरमा हाल्न ढिलाइ भए पनि हाल सबै तहले इन्ट्री गरिसकेको दावी गरेका छन्। जिल्लाका 9वटै स्थानीय तहमा लेखा अधिकृतको दरबन्दी भए पनि सबैमा खाली छ। आन्तरिक लेखा परीक्षक पनि 9वटै तहमा छैनन्। बालविवाह न्यूनीकरण तथा बालबालिकामाथि हुने हिंसा विरुद्ध सचेतना फैलाउन कालीकोटमा 150 जना अभियानकर्ता परिचालन भएका छन्। जिल्लाभरका प्रत्येक विद्यालयबाट एक बालक र एक बालिका गरी 124 जना र सामाजिक कार्यकर्ता, सञ्चारकर्मी सहित 24 गरी 150 जना अभियानकर्ता परिचालन गरिएको जिल्ला प्रहरी प्रमुख श्यामबाबु ओलियाले बताउनुभयो। तिला भेग र कर्णाली भेग गरी दुई चरणमा मान्ममा अभिमुखीकरणको आयोजना गरी अभियानकर्ता परिचालन गरिएको हो। प्रदेश प्रहरीको समन्वयमा सेभ the children र क्रीडाक नेपाल कालीकोटले अभियानका लागि आर्थिक सहयोग र सहजीकरण गरेका छन्। प्रदेश सरकारले ल्याएको छोरीको नाममा बैंक खाता कार्यक्रम कालीकोटका 9वटै स्थानीय तहले सुरु गरेको घोषणा गरेका छन्। मंगलबार कर्णाली प्रदेश सरकारले कालीकोटको मान्ममा स्थानीय दुई बालिका जमुना सुनार र जानकी परिवारको नाममा राष्ट्रिय वाणिज्य बैंक मान्म शाखामा खाता सञ्चालन गरेर शुभारम्भ गरेको कार्यक्रम बुधबारदेखि सबै स्थानीय तहले खाता खोल्न लगाएर छोरीको नाममा रकम जम्मा गर्न सुरु गरिसकेको सामाजिक विकास मन्त्री दल रावलले जानकारी दिनुभयो। कार्यक्रमले छोरीको शिक्षा, सशक्तिकरण र बालविवाह न्यूनीकरण हुने सरकारको अपेक्षा छ। गत वर्ष आगलागीले ध्वस्त भएको कालीकोटको पलाता 1 खाडा गाउँका 24 घर पुनर्निर्माण भएका छन्। आगलागीबाट नष्ट भएका 32 मध्ये 24 घर निर्माण सकिएको गाउँपालिकाका अध्यक्ष लक्ष्मणबहादुर बम पलाती कान्छाले बताउनुभयो। उहाँका अनुसार घर निर्माणका लागि 5 लाखका दरले प्रदेश सरकारले अनुदान दिएको थियो। हस्त आजलाई कालीकोट डायरी यति नै। तुलाराम पाण्डेलाई बिदा दिनुहोस्। नमस्कार।
सहकर्मी तुलाराम पाण्डेको कालीकोट डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। प्रदेश 1 को राजधानी विराटनगर स्थित उद्योग वाणिज्य संघले प्रदेश समितिले बङ्गलादेशसँग बढ्दै गएको व्यापार घाटा न्यूनीकरणका लागि पहल सुरु गरेको छ। कुनै समय नाफामा रहेको व्यापार पछिल्ला वर्षहरू घट्दै गएपछि प्रदेश समितिले निर्यात प्रवर्धन गर्न लागेको हो। व्यापार वृद्धिका लागि समितिले बङ्गलादेशी अधिकारी र आयातकर्ता सहित सरकारवालासँग छलफल थालेको छ। नेपालबाट छोटो दूरीमा रहेको बङ्गलादेशसम्म नेपाली उत्पादन पर्याप्त पुर्याउनु पर्नेमा सरकारवालाले जोड दिएका छन्। सन् 2012-13 मा बङ्गलादेशसँगको व्यापार घाटा 55 करोड 61 लाख 90 हजार रुपैयाँ नाफामा रहे पनि 2018-19 मा 2 अर्ब 94 करोड 87 लाख घाटामा रहेको सङ्घले जनाएको छ। धेरै सम्भावना भएर पनि नेपालले बङ्गलादेशको बजारलाई प्रयोग गर्न नसकिरहेको सन्दर्भमा व्यापार बढाउने बारे छलफल थालिएको सङ्घका केन्द्रीय सदस्य अविनाश बोहराले बताउनुभयो।
रूपन्देहीको तिलोत्तमा नगरपालिका 13 सेमरीमा सखिया थारू होमस्टे सञ्चालनमा आएको छ। सखिया थारू होमस्टे जिल्लाकै पहिलो होमस्टे बनेको छ। होमस्टेका लागि तिनाउ नदी किनारका थारू समुदायका विभिन्न घरका 14 कोठामा 28वटा बेडको व्यवस्थापन गरिएको छ। नगरपालिकाले सांस्कृतिक कार्यक्रम प्रदर्शनका लागि सामुदायिक भवन निर्माण गरिदिएको छ। थारू समुदायको बाहुल्यता रहेको सेमरी तिलोत्तमाकै पुरानो मध्येको बस्ती हो। होमस्टेको आज एक कार्यक्रमका बीच तिलोत्तमा नगर प्रमुख वासुदेव घिमिरेले उद्घाटन गर्नुभयो। थारू समुदायको कला संस्कृतिको संरक्षणसँगै पर्यटन प्रवर्धनका लागि होमस्टे सञ्चालन गरिएको उहाँको भनाइ छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्तरिक्ष फौज गठन गरेको औपचारिक घोषणा गर्नुभएको छ। अन्तरिक्षमा युद्ध गर्न सक्षम हुन फौज गठन गरिएको उहाँले बताउनु भएको छ। अमेरिकाले नयाँ फौजको घोषणा 70 वर्षभन्दा 70 गत यसलाई पुनः सुन्नुहोला। अमेरिकाले नयाँ फौजको घोषणा 70 वर्षभन्दा बढी समयपछि गरेको हो। अन्तरिक्ष फौजले अमेरिकी वायुसेना अन्तर्गत रहेर काम गर्नेछ। वासिङटन स्थित एक सैन्य अखडामा नयाँ फौजको घोषणा गर्दै ट्रम्पले अन्तरिक्ष विश्वको नवीनतम युद्धस्थल भएको बताउनुभयो। गठन गरिएको अन्तरिक्ष फौजलाई सञ्चार, निगरानी तथा अनुगमनका लागि अन्तरिक्षमा पठाइएका भू उपग्रह लगायत अमेरिकी सम्पत्तिको रक्षा गर्ने जिम्मा दिइएको छ। चीन र रुसले अन्तरिक्ष विज्ञान र अन्वेषणको क्षेत्रमा प्रगति गरिरहेको विषयमा अमेरिकी सेनाका प्रमुखहरूले चासो लिइरहेको बेला ट्रम्पले अन्तरिक्ष फौज गठन गर्नुभएको हो।
होन्डुरसको एक जेलमा हिंसा भड्किँदा कम्तीमा 18 जना कैदीबन्दीको मृत्यु भएको छ। क्षमताभन्दा बढी कैदीबन्दी भएका कारण हिंसा भड्किएको बीबीसीले उल्लेख गरेको छ। होन्डुरस सरकारले जेलभित्रको सुरक्षा चुनौती बढेको भन्दै आपतकालको घोषणा गरे लगत्तै सो घटना भएको हो। 8000 कैदी क्षमताको सो जेलमा 20,000 बन्दी छन्। घटना हुनुभन्दा अगाडि कैदीलाई नियन्त्रणमा लिन नसकिएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। पोखरा प्रिमियर लिग क्रिकेट पिपिएलमा काठमाडौँ गोल्डेन वारियर्सले विराटनगर टाइटन्सलाई 36 रनले पराजित गरेको छ। पोखरा रङ्गशालामा भएको खेलमा विराटनगर टाइटन्सलाई हराउँदै काठमाडौँले दोस्रो जित निकालेको हो। विराटनगरको भने यो तेस्रो खेलमा दोस्रो हार हो। 160 रनको लक्ष्य पछ्याएको विराटनगरले इनिङ्सको 2 बल बाँकी छँदा 123 रनमा समेटियो। सुरुवाती ब्याट्सम्यानले अपेक्षाकृत प्रदर्शन गर्न नसक्दा विराटनगर पराजित हुन पुग्यो। विराटनगरका लागि पुनित मेहराले 53 रनको अर्धशतकीय इनिङ्स खेले पनि टोलीलाई जित दिलाउन भने सकेनन्। यस्तै कप्तान प्रदीपले 29 रन जोड्दा नोमन खानले 25 रन बनाए। बलिङमा काठमाडौँका सुबोध भाटीले 3 विकेट लिए। बसन्त रेग्मी र अमरसिंह रौटेलाले 2-2 तथा अमृत भट्टराई र अमरसिंह रौटेलाले समान 1 विकेट लिए। यसअघि पोखरा रङ्गशालामा टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित ओभरमा 5 विकेट गुमाएर 159 रनको योगफल खडा गर्ने क्रममा ओपनर जय किशन कोल्सावालाले अर्धशतकीय योगदान गरे। कोल्सावाला 55 रनको व्यक्तिगत स्कोरमा पुनित मेहराको बलमा आउट भए। काठमाडौँका गौरव तमोर खातै नखोली आउट भए। अमित श्रेष्ठले 17 रन बनाए। कप्तान ज्ञानेन्द्र मल्लले 45 रन जोडेर आउट भए। सुबोध भाटी 8 बलमा 14 रन बनाएर आउट भए। आदिल खान 13 र पवन सराफले 5 रनमा अभिजित रहे। विराटनगरका लागि पुनित मेहराले 2 विकेट लिए। किशोर महतो, जितेन्द्र मुखिया र नोमन खानले समान 1 विकेट लिए।
शहीद स्मारक लिग फुटबल प्रतियोगिता अन्तर्गत आजको पहिलो खेलमा जावलाखेल युथ क्लबले सरस्वती युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। ललितपुरको एन्फा कम्प्लेक्समा मध्याह्न भएको खेलको 11 मिनटमा जावलाखेलका तर्फबाट विदेशी खेलाडी ड्याडी जुनियर वाम्बाले गोल गरेका हुन्। पहिलो खेलमा थ्री स्टारसँग बराबरी खेलेको जावलाखेल आजको जितसँगै अङ्क तालिकामा 4 अङ्क जावलाखेलले आजको जितसँगै अङ्क तालिकामा 4 अङ्क जोडेको छ। त्यस्तै दशरथ रङ्गशालामा भएको दोस्रो खेलमा सङ्कटाले न्युरोटिम एनआरटी विरुद्ध 1-0ले जित हासिल गरेको छ। पहिलो हाफ सुरु भएको 8औं मिनटमा सङ्कटाका दिवेश आले मगरले गरेको गोल निर्णायक बन्यो। जितसँगै दुई खेलमा 3 अङ्क जोड्न सफल सङ्कटा पहिलो खेलमा च्यासलसँग 2-0ले स्तब्ध भएको थियो। भोलि सशस्त्र प्रहरीको एपीएफ र हिमालयन शेर्पा क्लबबीच भिडन्त हुनेछ।
नेपाल एपीएफ क्लबकी कान्छीमाया कोजुले काठमाडौँ म्याराथनमा ह्याट्रिक उपाधि जितेकी छिन्।
त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको 13औं संस्करणको म्याराथनमा कान्छी मायाले 2 घण्टा 57 मिनट 27 सेकेन्डमा निर्धारित दूरी पूरा गर्दै ह्याट्रिक उपाधि जितेकी हुन्। यससँगै कान्छी मायाले काठमाडौँ म्याराथनमा लगातार तेस्रो वर्ष पनि उपाधि जित्दै ह्याट्रिक पूरा गरेकी हुन्। प्रतियोगितामा सरिता बासी 3 घण्टा 19 मिनट 7 सेकेन्डमा निर्धारित दूरी पार गर्दै दोस्रो भइन्। त्यस्तै 3 घण्टा 47 मिनट 45 सेकेन्डमा निर्धारित दूरी पार गर्दै निर्जला ताम्राकार तेस्रो भइन्। पुरुषतर्फ विभागीय त्रिभुवन आर्मी क्लबले वर्चस्व जमाएको छ। आर्मीका नरेन्द्र सिंह रावल च्याम्पियन बनेका छन्। दोस्रो र तेस्रो स्थानमा पनि आर्मीकै खेलाडीले जिते। नरेन्द्रले 2 घण्टा 33 मिनट 10 सेकेन्डमा निर्धारित दूरी पूरा गर्दै च्याम्पियन बने। आर्मीकै वेदबहादुर सुनारले 2 घण्टा 34 मिनट 20 सेकेन्डमा निर्धारित दूरी पूरा गर्दै दोस्रो भए। यस्तै आर्मीकै ज्ञान प्रसाद भट्टराईले 2 घण्टा 34 मिनट 45 सेकेन्डमा निर्धारित दूरी पूरा गर्दै तेस्रो भए। 13 विधामा भएको खेलमा हाफ म्याराथनमा आर्मीका राजन रोकाएले निर्धारित दूरी 1 घण्टा 10 मिनट 26 सेकेन्डमा पार गरेर पहिलो भए। आर्मीकै हरि रिमाल दोस्रो र रामजी बस्नेत तेस्रो भए। महिला हाफ म्याराथनमा आर्मीकै पूर्ण लक्ष्मी नेउपानेले 1 घण्टा 28 मिनट 3 सेकेन्डमा निर्धारित दूरी पार गर्दै पहिलो बनिन्। दोस्रो आर्मीकै सानु माया कार्की भइन् भने पुलिस क्लबकी रेखा विष्ट तेस्रो भइन्। 5 किलोमिटर दौडमा एपीएफका अजित कुमार यादव पहिलो भए। महिलामा आर्मीकी सरस्वती भट्टराईले जितिन्। व्हिलचेयरतर्फ पुरुषका कृष्णलाल चौधरी र महिलामा यानी झाँक्री मगर पहिलो भए।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी सुरज र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।